दर्शकवृन्द नमस्ते। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। सार्वजनिक लेखा समितिमा विद्युत बक्यौताको विवाद र कुलमान घिसिङको विषयलाई लिएर निकै घोचपेच चल्यो। माओवादी सांसद र समितिका सभापतिबीच चर्काचर्की भयो। विद्युत उपभोग बापतको बक्यौता रकम नउठाएको भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितका अधिकारीहरूलाई कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने सहितको निर्णय गर्नुपर्ने भनी सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले प्रस्ताव गरेका थिए, जसलाई प्रमुख प्रतिपक्ष माओवादी र विपक्षी दल रास्वपाले अस्वीकार गरिदियो। उद्योगीले तिर्न बाँकी 21 अर्ब 88 करोड रकम पुस मसान्तसम्म उठाउनु पर्ने भनी समय दिने प्रस्ताव पनि सभापति पोखरेलले गरेका थिए, जसमा कङ्ग्रेस, माओवादी, रास्वपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसदले समेत सहमति जनाएका थिए। तर विद्युत प्राधिकरणका एमडी घिसिङमाथि छानबिन गर्न अख्तियारलाई पत्र लेख्ने एमाले सांसद र सभापति ऋषिकेश पोखरेलको निर्णयमा विषय प्रवेश गरेपछि बैठक भट्किएर चर्काचर्कीमै पुग्यो। त्यो दृश्य पनि एकपटक।
अर्को बैठकमा उजुरीको छलफल गरौँ। बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल।
तपाईँले बहुमतको आधारमा गर्नुहोस्,
निर्णय होइन, एउटा निर्णय त्यही
होइन बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदमा भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएदेखि चाहिँ त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ होइन, एउटा निर्णय मात्रै गरिन्छ होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ होइन।
एउटा निर्णय गरौँ, एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त। बकौता असुल सोच्नु,
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने,
मान्यज्यूहरू, बैठक समापन भइसक्यो
होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन
है।
त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
कुनै हालतमा। हामी निर्णय गर्नुपर्छ, हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्नु।
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्। यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन। यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन, प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ। तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्, तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो।
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। तपाईँले निर्णय गर्नुहुन्छ
यो समितिको निर्णय लागु हुन्छ। तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँछ प्राइम मिनिस्टर हो तपाईँ।
भोटिङ तपाईँ प्राइम मिनिस्टर हो,
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा, मान्य अर्जुन हुनुहुन्छ, निरङ्कुशता लाने।
नोट अफ डिसेन्टको अभ्यास अभ्यासै उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
हात उठाएर होइन, भइगयो त।
तपाईँको निर्णय हो भने तपाईँको निर्णय हो।
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरूको बेमानी त तपाईँहरू बदनियतपूर्ण सोच, आरोप प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँ निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँहरू के चाहनुहुन्छ हामीलाई थाहा छ।
छ निर्णय गर्नु मान्यज्यूहरूलाई सोध्नु न।
आएको छैन।
यसको छिटो खानो गर्नुपर्छ भनेर त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कस कसलाई कारवाही गर्ने, कस कसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
एउटा निर्णय मात्रै। यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको राइट्स माग्न अधिकार छ कि छैन?
हो,
छ भने तपाईँ गर्नु पर्दैन, बोल्नुहोस् तपाईँ।
भोटिङ राइट। त्यसो भए ल ल ल गरौँ न त, यो पैसा उठाउने र नउठाउनेमा गरौँ।
ल
ल ल ल ल गरौँ, ल
छ भने होइन, बुँदाले टुप्पाउनुहोस्,
गरौँ।
बैठकमा सभापति पोखरेलले 21 अर्ब 88 करोड विद्युत बक्यौता उठाउनु पर्ने र समयमै नउठाउने नेपाल विद्युत प्राधिकरणका पदाधिकारीमाथि अनुसन्धान गर्नका लागि अख्तियारलाई लेखी पठाउने निर्णय अस्वीकृत भएपछि अन्य सांसदले राखेका प्रस्तावमा समेत निर्णय गर्न मानेनन्। सभापति पोखरेलले निर्णय नगरी बैठक सकिएको घोषणा गरेका थिए। त्यसपछि सभापति र माओवादी सांसदहरूबीच चर्काचर्की भएको थियो। माओवादी सांसदहरूले सभापति पोखरेलले सुनाएको निर्णय मान्य नहुने भन्दै समितिमा मत विभाजनको माग गरेका थिए। कुलमानलाई नेतृत्वबाट हटाउने एमालेको निर्देशन अनुसार नै सभापति पोखरेल चलेको र सोही अनुसार लेखा समितिमा विषय प्रवेश गराई निर्णय सुनाएको माओवादी सांसदहरूले आरोप लगाएका छन्। उनीहरूले सभापति पोखरेलले राजीनामा दिनुपर्ने सम्मको माग गरेका छन्। तर एमालेका सांसद गोकुल बास्कोटा र योगेश भट्टराईले भने प्रतिपक्षलाई समिति सभापति दिन नसकिने अडान राखेका छन्। बास्कोटाले सार्वजनिक लेखा समिति माग्ने भए संसदको प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष पनि परिवर्तन गर्नुपर्ने भनेका छन् भने भट्टराईले सार्वजनिक लेखा समिति सभापतिको राजीनामा माग्नु वा त प्रतिपक्षलाई देऊ भन्नु बेतुकको कुरा भएको बताएका छन्। कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिने संसदीय अभ्यास रहेकाले माओवादी सांसदहरूले उठाएको विषयलाई सही भएको तर्क गरेका छन्। यता फेरि विद्युत बक्यौताकै विवाद चलिरहेका बेला रासोपाका हरि ढकाल र कङ्ग्रेसकी मन्जु खाँड बीच अर्कै घोचपेच चलेको छ। मन्जु खाँडले रासोपाका सांसदहरू जथाभावी बोल्छन् भनेपछि हरि ढकालले त्यसको खरो रूपमा प्रतिवाद गर्दै नक्कली भुटानी शरणार्थी काण्ड जस्तो भ्रष्टाचारमा बोल्नु भनेको के जथाभावी बोल्नु हो भन्दै त्यो शब्दप्रति आपत्ति जनाएर भिडन्तमै उत्रिएका छन्। त्यो पनि हेरौँ।
भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेको कुरा जथाभावी हुँदैन।
किन बोलिन भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ।
त्यो जथाभावी भने चाहिँ के हो?
हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रमा लडेर आएको मान्छे हौँ।
भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु।
दर्शकवृन्द, मूलत कुलमानको विषय र विद्युत बक्यौताको विषय लेखा समितिमा छलफलको विषय बनिसकेपछि या त त्यो विषयले प्रवेश पाएपछि माओवादीका सांसदहरूले लेखा समितिको सभापति एमालेको निर्देशन अनुसार चलेको र त्यो ढङ्गबाट कुलमानलाई कारवाही गर्न खोजेको भन्दै माओवादीका सांसदहरूले यदि पद चाहिन्छ भने लेखा समितिको सार्वजनिक लेखा समितिको सभापति चाहिन्छ भने प्रचण्ड र देउबा सामु 1 घन्टा गएर भाषण गर्नुहोस्, त्यसपछि मात्रै बाँकी कुरा गर्नुहोस्, तर यहाँ समितिको बैठकमा आएर यो खालको कुरा नगर्नुहोस् भनेर समितिको सभापति समेत रहेका ऋषिकेश पोखरेलले त्यहाँनिर कुरा उठाएका थिए। त्यस्तै ट्रङ लाइन विवादमा प्रचण्डसँग स्पष्टीकरण सोध्नुपर्छ भनेर एमालेका योगेश भट्टराईले माग गरेका छन्। त्यो चर्काचर्की बाजाबाज र घम्साघम्सी त्यो घोषपेचको जुन खालको अवस्था सार्वजनिक लेखा समितिमा बनेको छ, त्यो विद्युत बक्यौताको विषयमा मात्रै नभएर कङ्ग्रेसकी मन्जु खाँडले रासोपामाथि जथाभावी बोल्छन् भन्ने आक्षेप लगाइसकेपछि त्यहाँ हरि ढकाल प्रतिवादमा उत्रिएर नक्कली भुटानी शरणार्थी काण्ड त तिमीले मच्चाएको हो, त्यो प्रकरणमा तिमी भ्रष्टाचारी पनि हो भन्ने आशयको प्रतिवाद गरे र त्यहाँ नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो भ्रष्टाचारका विषयमा बोल्नु के जथाभावी हो भन्ने प्रश्न उठाइसकेपछि मन्जु खाँड केही रक्षात्मक या त केही त्यहाँनिर चाहिँ उनी अलिकति कमजोर अवस्थामा प्रस्तुत भएका थिइन्, किनकि बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको नाम पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको छ। बालकृष्ण खाँड नेपाली कङ्ग्रेसका नेता हुन्। गृहमन्त्री रहेकै बेला नक्कली भुटानी शरणार्थी 875 जनाभन्दा बढीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा सामेल रहेको भन्दै उनी लामो समय जेल बसे। त्यसपछि अहिले रिहा भएका छन्, तर उनी विरुद्धको मुद्दा चलिरहेको छ। नेपाली कङ्ग्रेसभित्र मन्जु खाँड र आर्जु राणाको नाम निकै चर्चामा थियो, तर उनीहरू अहिलेसम्म अनुसन्धानको दायरामा आएका छैनन्। तथापि मन्जु खाँड जस्ता पात्रहरूको बोली यति बेला संसदमा चर्को हुन थालेको छ। उनीहरूमाथि अनुसन्धान भएको छैन। अहिले कङ्ग्रेसकै गृहमन्त्री छन्, कङ्ग्रेसकै सरकार छ, एमाले सहितको एमालेका प्रधानमन्त्री छन्, कङ्ग्रेसका गृहमन्त्री छन्। यो अवस्थामा अनुसन्धान गर्न सक्ने र हामीलाई छुन सक्ने पात्र कोही छैन भन्ने अर्थमा सायद हुनुपर्छ। मन्जु खान जस्ता पात्रहरू जसको नाम मुछिएको छ उनीहरू पनि निर्धक्क भएर उल्टै जथाभावी बोल्छन् रासोपाहरू भन्ने अर्थमा प्रस्तुत भइरहेका छन्। यस हिसाबले यो विद्युत बक्यौता र नक्कली भुटानी शरणार्थीको विषयले आज संसदको सार्वजनिक लेखा समिति निकै घोषपेच र त्यो उतार चढाव एकदम चर्काचर्कीमा प्रवेश गरेको छ। यता एमाले र सार्वजनिक लेखा समितिका सभापति कुलमान घिसिङलाई अख्तियार लगाएर कारबाहीको दायरामा ल्याउनु पर्ने अडानमा छन् भने यता माओवादी सहितका नेताहरू भने त्यो विद्युत बक्यौताको पैसा उठाउनुपर्छ, एमाले त्यसमा अवरोध गरिरहेको छ भन्ने अर्थमा प्रस्तुत भइरहेका छन्। तर माओवादीका सांसदहरूलाई काउन्टर जवाब दिँदै फेरि यता एमालेका गोकुल बास्कोटा सहितका नेताहरूले भने 9 वर्षसम्म तिमीहरूले सरकारको नेतृत्व गरेका छौ, कुलमान घिसिङले मात्रै 2 कार्यकाल, तेस्रो कार्यकाल चाहिँ विद्युत प्राधिकरणको नेतृत्व गरिसकेका छन्। यसअघि आफै सरकारमा हुँदाखेरि त्यो विषय नउठाउने, विद्युत बक्यौता तिर्नुपर्छ भनेर नउठाउने, आवाज नउठाउने, अहिलेसम्म उठाइ नसक्ने, अहिले चाहिँ यो पछिल्लो समय माओवादीले जुन हिसाबले रफ्तारमा माग उठाइरहेको छ त्यो चाहिँ त्यसमै बदनियत भएको अर्थमा समेत एमालेहरूले यता टिप्पणी गरेका छन् भने यता केपी ओलीकै स्वार्थमा या त उद्योगीहरूलाई पोस्ने एमालेको स्वार्थमा विद्युत बक्यौता उठाउन नउठाउनका लागि जुन खालको प्रपञ्च भइरहेको छ त्यो सार्वजनिक लेखा समितिका सभापतिले कुलमान घिसिङलाई अख्तियार लगाएर समेत डाम्ने गरी त्यो प्रपञ्च मिलाइरहेको अर्थमा समेत यता माओवादी सांसदहरूले त्यो कुरा उठाइरहेका छन्। फलतः यो विषय निकै गिजोलिएको छ। अहिले जुन जुन दृश्य देखिरहेका छन् ती दृश्यहरूमा भने आम सर्वसाधारण जनताको विचार के हो भन्ने अर्थमै हामी तपाईँसँग कुराकानी गर्न खोजिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सम्भवतः कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नेत्रबहादुर हो।
नेत्रजी, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अब प्रश्न छ, ध्यान दिनुहोस्। यो हामीलाई 17-18 घन्टा लोड सेडिङ गराएर इन्भर्टर क्यान्डलबाट काङ्ग्रेस र एमाले कति खर्ब लुटेर खायो होला यो राष्ट्रलाई, त्यो कसैसँग हिसाब छ?
काङ्ग्रेस र एमाले मात्रै लुटेर खाए?
अनि छन् त्यहाँ खाने, अब त्यहाँ कर्मचारीदेखि लिएर धेरै छन्। अब यिनीहरूलाई छानबिन गर्ने निकाय खै त?
हो।
अनि अहिले कुलमानले देशलाई उज्यालो बनाइदियो, जनतालाई केही राहत दिएको थियो, हामी अन्धकारमा थियौँ, राहत दिएको थियो। अहिले लुटेर खान नपाएर अनि एमाले र काङ्ग्रेस बौलाएका छन्। तपाईँको त्यत्रो चाहिँ यिनीहरूका यी चाहिँ व्यापारी भनाउँदाहरू, यी तस्करहरू, धेरै तस्करहरू नेपाललाई लुट्ने, विदेशमा लगेर लगानी गर्ने, अनि हामीलाई अन्धकारमा राख्ने, अनि यिनीहरूका यी दासीहरू चुनाव खर्च उठाउने, अनि हामीलाई अहिले केही राहत भएको थियो, अझै अन्धकारमा राख्नलाई यिनीहरूले भूमिका खेल्दैछन्। त्यसकारणले नेपाली सचेत नागरिकले अब एमाले, काङ्ग्रेस भन्ने यो माओवादी भन्ने जन्तुलाई बढार्नुपर्छ। किन भन्दा यिनीहरूको भ्रष्टाचार लुकाउँदैछन्। अब हिजै मैले सुन्दै थिएँ केपी ओलीले महिला चाहिँ प्रधानमन्त्री बन्छ भनेर, अनि लोग्ने प्रधानमन्त्री बन्ने, स्वास्नी प्रधानमन्त्री बन्ने, छोरी बन्ने, छोरो बन्ने, ज्वाइँ बन्ने, अनि अरू 3 करोड जनता चाहिँ यिनीहरूका दासी हुन्। अहिलेसम्म यिनीहरूले के गरे? 7 सालदेखि यो काङ्ग्रेसले के गर्यो, यो एमाले के गर्यो, कति उद्योग कल कारखाना खोल्यो, कति हजार नेपालीलाई रोजगारी दियो।
हो।
बाहिरका युवा युवती विदेश बेच्ने, विदेशीको दासी बनाउने, विदेशीलाई भित्र्याउने, अनि उसले लुटेर खाइरहने, यो बिजनेसम्यान बनिरहने, अनि यसले बिजनेस कहाँ कहाँ त्यो गिरिबन्धु, तपाईँको भोटानी शरणार्थी, बलुवाटार, व्हाइट बडी, यहाँ हजारौँ यस्ता बडीहरू छन्। यो छानबिन किन नगर्ने? अनि किन यसलाई चाहिँ ढाकछोप गरिँदैछ?
भनेको नि, भनेको अहिले चाहिँ विद्युत बक्यौताको विषयमा त्यो बाधक चाहिँ को बनिरहेको छ, तपाईँलाई के लाग्छ?
उठाउनु पर्छ, पाता फर्काएर उठाउनु पर्छ, पाता फर्काएर। हामीले एक दिन ढिलो हुँदा फाइन तिराउँछ, त्यही प्राधिकरणले चाहिँ लाइन काटिदिन्छ, अनि हामीलाई चाहिँ त्यो फाइनसम्म तिराउँछ भने अनि यत्रो अरबौँ अरबौँ चाहिँ पैसा उनीहरूलाई छुट दिने, केपीको बाउको सम्पत्ति हो, उसको सम्पत्ति हो। जनताले तिरेको करबाट उसले खाएको छ, ऊ मोटाएको छ, अनि राष्ट्रलाई कङ्गाल बनाएको छ।
हो।
राष्ट्रको हालत के छ? अनि उसका दुई चारजना झोले झन्डेलाई पालेर।
हस्, धन्यवाद, नमस्कार तपाईँको विचारका लागि। दर्शकवृन्द, हामीले सबैलाई चाहिँ समय दिनुपर्छ र सबैलाई चाहिँ समेट्ने कोसिसमै छौँ। मूलत राष्ट्रिय इस्युहरूमा जनताको विचार के छ भन्ने विषयमै हामी मूलत यो विषयलाई पनि उठान गरिरहेका छौँ। विद्युत बक्यौताका विषयमा अहिले जुन खालको विवाद उत्पन्न भइरहेको छ त्यसमा एमालेको र त्यसमा पनि लेखा समितिका सभापतिको शङ्का के छ भने विद्युत बक्यौताका विषयमा कुलमान घिसिङले निकै ठुलो भ्रष्टाचार गरेका छन्, यसर्थ उनीमाथि अख्तियार लगाउनुपर्छ भन्ने माग चाहिँ एमाले र समितिका सभापतिको छ र त्यसलाई चाहिँ माओवादीहरूले बचाइरहेका छन् भन्ने खालको, भ्रष्टाचारीलाई बचाइरहेका छन् भन्ने अर्थमा एमाले प्रस्तुत भइरहेको छ। यता फेरि माओवादीहरू एमालेका अध्यक्ष जो प्रधानमन्त्री छन् केपी शर्मा ओलीको इसारामा समितिका सभापति चलिरहेका छन् र त्यहाँनिर अर्बौं रुपैयाँको चलखेल गरेर उद्योगीहरूबाट बक्यौता नउठाउनका लागि या त उद्योगीहरूसँग चलखेल गर्नका लागि या त पैसा खानका लागि प्रधानमन्त्री र यता एमाले जनहरू फेरि व्यापारीहरूको बचाउमा उत्रिएका छन् भन्ने खालको टसल यहाँनिर दुईजनाको छ। सरसर्ती हेर्दाखेरि विद्युत बक्यौता उठाउनु पर्ने विषयमा सबै बोल्छन्, तर कसलाई कति छुट दिएर उठाउने वा त त्यो पाता फर्काएर उठाउने भन्ने विषयमै यति बेला मूलत डिबेट छ। यो डिबेटमा कतै न कतै राज्यलाई नोक्सानी भइरहेको छ, किनकि यी दलहरू वर्षौँदेखि 72 साल यताको विद्युत बक्यौता हो, अहिलेसम्म एमाले सरकारमा गयो, माओवादी सरकारमा गयो, कङ्ग्रेस सरकारमा गयो, पटक पटक यी सबैले पालो पालो सरकारको नेतृत्व गरेका छन्। तर विद्युत बक्यौताको विषय यो आफ्नै खानपिनमा या त कसले कति उठाउने भन्ने विषयमै आफ्नै स्वार्थमा केन्द्रित भन्दाखेरि कसैले पनि यो विषयलाई टुङ्ग्याउन सकेनन्, किनकि यिनीहरूले यसलाई एउटा माल आउने ठाउँ बनाइरहेका छन्, किनकि यहीलाई यिनीहरूले चाहिँ एउटा बार्गेनिङको अस्त्र बनाएका छन्। व्यापारीहरूलाई तर्साउने, पैसा उठाउने, विद्युतको लाइन जोड्ने, काट्ने खालको यो जुन खालको यिनीहरूले यो अस्त्र एउटा बनाइरहेका छन् विगतदेखि नै, त्यही अस्त्रका कारण अहिले 72 सालको यताको विद्युत बक्यौताको विषय 81 सालसम्म आइसक्दा समेत सम्भवतः 10 वर्षसम्मको यो अवधिमा यसरी गिजुलिएको छ कि अहिले यसरी मुठभेटमै गर्नुपर्ने, बाजाबाज गर्नुपर्ने, चर्काचर्कीमै उत्रिनुपर्ने खालको विषय बनेको छ। यो मूलत एमाले, कङ्ग्रेस र माओवादीहरूले नै गिजुलेको विषय हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो नमस्कार हजुर, बीपी ढकाल वनस्थली उम्मेदवार।
हजुर, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
अब तपाईँको हामीले एउटा कुरो के बुझ्नुपर्छ भने बकौता कसै सबैले तिर्नु नै पर्छ, कसैलाई नै छुट दिने अधिकार कसैको नि छैन र छुट दिने भनिएको पनि छैन है। पहिला त्यो हामीले बुझ्नुपर्छ। खालि हामी नेगेटिभतिर गयौँ भने
भनेको लफडा किन भइरहेछ त? 10 वर्षदेखि अहिलेसम्मको, 10 वर्ष अगाडिको विषय अहिलेसम्म लफडा हुनुको कारण के लाग्छ तपाईँलाई? कसले गर्दाखेरि लफडा भयो?
लफडा यो पार्टीको यिनीहरूका लफडा के हुन् भने त्यो क्यास गर्नलाई कसले उसलाई क्यास गरेर यो भ्रमित जनतालाई क्यास गर्ने भन्ने यो लफडा मात्रै हो।
भनेको भ्रमित कसले पारिरहेछ?
तपाईँलाई म के भन्दैछु भने अलिकति पृष्ठभूमिमा जानुहोस् नवराजी, अलिकति पृष्ठभूमिमा जानुहोस्।
माओवादी, कङ्ग्रेस, एमाले वा कुलमान, कसले भ्रमित बनाइरहेछ?
66 सालमा गोकर्ण विष्ट ऊर्जा मन्त्री हुँदा विद्युतको चुहाव कटौती गर्नुपर्छ भनेर सुरुवात त्यहाँबाट सिंहदरबारको पोलमाथि आफै भर्याङमा चढेर काट्न सुरु गरेपछि यो विद्युतको चुहाव कम गर्न नसक्यो भने लोड सेडिङ अन्त हुन्छ भनेर सुरुवात गरिएको थियो। त्यसपछि तपाईँको बिजुली त्यतिखेर हामीसँग जम्मा 500 मेगावाट बिजुली थियो है। माग हामीसँग 1200-1300 मेगावाट थियो, हामीले इन्डियाबाट किनेर ल्याउनु पर्थ्यो। अनि लोड सेडिङ भएको थियो हामी कहाँ, किनभने उत्पादन त्यतिकै थिएन गाउँ गाउँमा। त्योभन्दा अगाडि उत्पादन बढाउनलाई हाइड्रो पावर खोल्न जान सक्ने कसैको हिम्मत थिएन, किनभने माओवादी द्वन्द्व थियो, त्यहाँबाट लखटिन्थ्यो। त्यो स्थितिबाट देश गुज्रेर लोड सेडिङ भएको थियो। त्यसपछि जब उत्पादन बढ्न थाल्यो, अहिले कति 2700-2800 मेगावाट उत्पादन भएको छ है। अनि तपाईँको अब तपाईँको यसले गर्दाखेरि यो उत्पादन बढेसँगै लोड सेडिङ अन्त्य हुने हो होइन। उत्पादन बढेपछि स्वतः बजारमा हुन्छ। अनि अहिले नाफामा गएको पनि तपाईँको अहिले हामीले किन्नु पर्दैन, बेच्न पाएका छौँ इन्डियालाई पनि, नाफा त्यसरी हुन्छ। दोस्रो कुरो त्यो उद्योगीहरूलाई नियमनमा ल्याएर उनीहरूलाई बिस्तारै बिस्तारै तिराउने हो क्या। कोरोनाको बेलामा त्योभन्दा अगाडि धराशायी भएको उद्योग धराशायी भएको बेलामा एकैचोटि तिनीहरूलाई बन्दै गरिदिने हो भने एउटा कुरो उनीहरूको खाला काटेर ऊ छैन।
होइन, उनीहरूले कोभिडमा विद्युत प्रयोग गरे, त्यो बापतको नाफा पनि त कमाइरहेका छन् नि। जनताका घरमा चाहिँ तपाईँको सामान्य बिल नतिर्दाखेरि चाहिँ लाइन काटिहाल्ने अनि उद्योगीहरूबाट चाहिँ उठाउनु हुँदैन भन्ने मान्यता हो तपाईँको?
होइन, सामान्य एउटा कुरो सुन्नुहोस्, सामान्य घर र उद्योगमा फरक हुन्छ। उद्योग भनेको अन्तर्राष्ट्रिय लगानी सुर्तामा असर पर्छ।
हो, उद्योगीहरूले जति खपत गर्छन् त्यो बापत त उनीहरूले नाफा पनि कमाइरहेको छन् त।
भोलि नेपालमा लगानी गर्ने वातावरण छैन भन्ने सन्देश जान्छ एकछिन है नवराजजी। भोलि के हुन्छ भने उद्योगको लाइन काटेर उ गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा सुद्धा नेपालमा चाहिँ उद्योगीहरू जाने अवस्था छैन, उद्योगीहरूको लाई सुरक्षा छैन भन्ने सन्देश जान्छ। भोलि एउटा उद्योग बन्द हुँदाखेरि हजारौँ रोजगारी गर्ने जनताहरूको रोजगारी खोसिन्छ।
अनि सन्देश जान्छ भनेर राज्यलाई चाहिँ नोक्सानी बनाइराख्नु त।
एउटा घरको ऊ हुँदाखेरि त्यसमा त्यति असर पर्दैन। हामीले त्यो पनि एउटा संयमित हुनुपर्छ। अनि अर्को तपाईँको घरको बिलमा 200 रुपियाँ या 300 रुपियाँ एक्स्ट्रा भनेर के को आएको छ प्रत्येक महिना एक्स्ट्रा चार्ज भनेर दिइएको छ 200 देखि 300 रुपियाँ। 1 करोड घरमा बिजुली वितरण गरेको छ भने वर्षको 36 अरब रुपियाँ एक्स्ट्रा चार्ज मार्फत उठ्छ।
हो, त्यो विषयमा अब आम नागरिक जागरुक हुनु पर्यो क्या।
त्यो पैसा गएछ कहाँ?
यो प्रश्न, यो विषय, यो अतिरिक्त शुल्क किन लिइरहेका छौ तिमीहरूले, यो विद्युत हामीले खपत गरेको भन्दा बढी पैसा किन लिइरहेका छौ भनेर हरेक नागरिकले चाहिँ प्रश्न उठाउनु पर्यो अब।
हो, यो अतिरिक्त शुल्क किन लिइराखेको छ भनेर आएदेखि हामी मिडियामा चलाइराखेका छौँ कि भनेका छौँ कि किन त्यो हेर्दाखेरि म मेरो एउटा घरबाट 200 देखि 300 ठुलो कुरो होइन, तर पुरै देशभरिको उसमा हेर्दाखेरि अरबौँ अरबौँको उठ्या छ, वर्षको 36 अरब उठ्छ त्यो पैसा, त्यो जान्छ कहाँ? यी कुराहरू हामीले एकदमै डिटेलमा खालि एउटा न्युजको लागि न्युज मात्रै बन्ने र एउटा देशलाई सधैँभरि द्वन्द्वमा धकल्दाखेरि रमाइलो मान्ने भन्दा पनि हामीले जटिल कुरा यो हो, निष्पक्षमा बुझेर मात्रै यसलाई
ल ल सुन्नुहोस् न, त्यसो भए ल ल ल ल ल सुन्नुहोस् है, ल सुन्नुहोस्, त्यसो भए अहिले चाहिँ सबैभन्दा बाधक को बनिरहेछ यो विद्युत बक्यौता नउठाउने विषयमा?
अहिले बाधक भनेको कुलमान घिसिङ बनिरहेका छन्।
कुलमान घिसिङ नै बाधक हुन्?
एकदम एकदम, किनभने कर्मचारी सधैँभरि एकैजना त्यहाँ बस्नुपर्छ भन्ने पनि होइन। त्यसो भए नौरा सिलवाल कति राम्रो एआइजी थियो, उनलाई किन आइजिपी बनाइएन?
तपाईँलाई एमालेको भएर राम्रो लाग्यो हो कि क्या हो?
सफल व्यक्तिलाई सधैँभरि आइजिपी राख्नु त प्रहरी सङ्गठन सधैँ एकै नापको हो होला। त्योभन्दा अगाडिको अर्को।
दर्शकवृन्द, उहाँसँग कुरा गर्दै थियौँ हामी, सम्पर्क विच्छेद भयो। मूलत अहिले विद्युत बक्यौता उठाउने विषयमा जुन हिसाबले लफडा भइरहेको छ, यसमा चाहिँ कोही पनि अछुतो छैनन्, या त कसैले पनि यसमा चाहिँ बदनियत राखेको या त कुनियत राखेको या त सफा नियत राखेको भनेर कसैलाई बढी डाम्ने या त कसैलाई कम डाम्ने खालको अवस्था छैन। विगतमा यिनीहरूले पटक पटक सरकारको नेतृत्व गरेका छन्। त्यति बेला चाहिँ यो विषयलाई जहिले चाहिँ एउटा हिसाबले गिजोल्ने, प्रतिपक्षमा गइसकेपछि खरो आवाज उठाउने र विद्युत बक्यौता उठाउनुपर्छ, यसले उठाएन यसलाई जेल हाल्नुपर्छ भन्ने, अनि आफै सत्तामा गइसकेपछि ती विषयहरू सबै बिर्सिने, फेरि व्यापारीहरूसँग बार्गेनिङ गर्ने, गोप्य बैठक बस्ने, त्यो बापत केही आफूले लिने, अनि त्यसरी चाहिँ यी विषयहरूलाई सामसुम पार्ने गर्दाखेरि अहिले जनताका घरमा एउटा सामान्य बत्ती काट्दाखेरि, सामान्य बिल तिर्न नसक्दाखेरि बत्ती काट्ने प्राधिकरणले ठुला ठुला उद्योगीहरूको काट्न सकेन, अझ त्यसैलाई छुट दिनुपर्छ भनेर केपी ओलीको सरकारले अहिले काम गर्न खोजिरहेको छ। मूलत यसमै मुख्य स्वार्थ देखिन्छ। हो, उद्योगहरूले उत्पादन गर्छन्, रोजगारी दिएका छन्, तर त्यस बापत उनीहरूले मनज्ञ आम्दानी पनि कमाइरहेका छन्। त्यो आम्दानीको मात्र केही हिस्सा विद्युत बक्यौतामा खर्च हुने हो। तर उनीहरूको बदनियत के छ भने आफूले जति कमाएको छ त्यो मुनाफाको थोरै हिस्सा विद्युतका लागि तिर्नुपर्ने भए पनि आनाकानी गरिरहेका छन्, सकभर छुट खोजिरहेका छन्। यदि छुट पाइँदैन भने कति सकिन्छ, सकभर तिर्दैन तिर्ने, तिरे पनि एकदमै न्यून तिर्ने खालको अडान उनीहरूको छ। मूलत यसमै अहिले खाल एक हिसाबले लफडा परिरहेको छ र त्यो लफडाको शिकार कतै न कतै राज्य भइरहेको छ, नोक्सानी बेहोर्न राज्यले परिरहेको छ। किनकि 21 अर्ब 88 करोडभन्दा बढी पैसाको सवाल छ। अझ सडक बत्ती लगायतका विद्युत बक्यौताको कुरा गर्ने हो भने या त सरकारी संस्थानहरूले चलाएका विद्युत बक्यौताको कुरा गर्ने हो भने देशभर जति पनि खर्च भएका छन् त्यो विद्युत बक्यौता पनि उठाउन पर्नेछ। त्यो सबैको कुरा गर्ने हो भने त 32-33 अर्बभन्दा बढी पैसा उठाउनु पर्नेछ। तर त्यो पैसा अहिलेसम्म उठाइएको छैन, लथालिङ्ग छोडिएको छ। त्यसमै राजनैतिक नेतृत्वहरू खिचतानी गर्दै व्यापारीसँग पनि बार्गेनिङ गर्ने, यता पनि बार्गेनिङ गर्ने, उता पनि बार्गेनिङ गर्ने, अथवा त्यसैलाई राजनैतिक दाउपेचको हतियार बनाएर अहिले कर्मचारीमाथि प्रहार, राजनैतिक नेतृत्वमाथि प्रहार, उद्योगीहरूमाथि प्रहार, अनेक खालका यो सबै स्वार्थका विषय बनेका छन्। कोही हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्नका लागि? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म गोविन्द नेवाला कोषाधार भक्तपुरबाट।
गोविन्दजी, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अब मेरो विचारमा बारेमा मैले बोलि नै रहेको छु। अब तपाईँ चाहिँ अब काटिहाल्नुहुन्छ, एक मिनट पनि मलाई बोल्न दिनुहुन्न, किनभने तपाईँले म कुनै बेला 10 मिनट एकजना व्यक्तिले दिनुभएको थियो हिजो अस्ति, तर मेरो एक मिनटमा काट्नुभयो, त्यो केही फरक परेन।
होइन, अलि छोटो, अलि छोटोमा राख्नुहोस् न, समष्टिगत।
तपाईँ पनि कस्तो भने पक्ष विपक्षमा बोल्नुहुन्छ भने हामीले केही छैन, स्वतन्त्र मिडिया हो भने बोल्न दिनुहुन्छ।
होइन, हामी कसैको पक्ष विपक्षमा छैनौँ, हामी कसैको पक्ष विपक्षमा छैनौँ, कुनै पनि पार्टीका विषय हामी झन्डा बोक्दैनौँ।
हो,
तपाईँले आफ्नो विचार सकभर जनताले बुझ्ने गरी स्पष्ट भाषामा छोटोमा राख्नुहोस्।
एकदम एकदम हो। अब म भन्न चाहन्छु, जुन बिपीजीले भन्नुभयो उत्पादन नेपालमा जुन चाहिँ ठाउँमा उत्पादन हुन्छ भने त्यो खपत गर्नको लागि हामी नेपाली जनताले कुरो गर्न पाउनुपर्छ, होइन?
हो
विद्युत उत्पादन भयो नि त, अहिले विकास भइरहेको छ, विद्युत उत्पादन भएको छ, नेपाली जनताले बाल्न पाउनु भएको छ, यहाँ सुनिन्छ कुलमानले बिजुली बाल्यो भनेर।
हो हो
उत्पादन भएको बिजुली त्यो नबालेर कसले बाल्ने त?
हो, जनताले बाल्नु पर्यो।
हामीले बाल्ने हो नि। कुलमानले बनाएर के अरे उत्पादन के अरे उहाँको उसमा लगानीमा चाहिँ जलविद्युतहरू धेरै भएर उहाँले बालेको हो कि नेपाल सरकार जुनसुकै भयो भने उहाँहरूले लगानी गरेर उत्पादन भइसकेपछि त्यहाँको एउटा जिम्मेवार भइसकेपछि बाल्नुपर्छ भनेर गरिसकेपछि बाल्ने हो त त्यो।
हो
यो बुझ्नुपर्छ। यहाँ ठुला कुरा गरिन्छ भने स्वास्नीलाई प्रधानमन्त्री लोक हामी सबैको अधिकार छ त्यहाँ पुग्ने ठाउँमा, होइन र? हो नि।
उहाँहरूको पनि पुग्ने अधिकार छ, हाम्रो पनि पुग्ने अधिकार छ। हामी लडौँ, हामी पुगौँ, जनताको मन जित्न सकौँ, हामी जो पनि बनाउन पाउँछ।
हो।
हिजो राष्ट्रपति महिला हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, सभामुख महिला हुनुभयो, प्रधानमन्त्री महिला हुन नपाउने हो र? उहाँहरू त नेपाली जनताकै हो, हामी सबैको अधिकार हुन्छ
भनेको अहिले विद्युत बक्यौता नउठाउने विषयमा या त उठाउने विषयमा को चाहिँ बढी बाधक बनिरहेको जस्तो लाग्छ तपाईँलाई? सार्वजनिक लेखा समितिमा चर्काचर्की नै पर्यो, समितिका सभापति नै त्यो खालको तहमा उत्रिनु भएको छ, माओवादी सांसदहरू अझ बढी उग्र बनिरहेको छन् भनेको को चाहिँ बाधक हो त अहिले?
हो।
राज्यलाई त नोक्सान भइरहेछ।
हिजो माओवादीहरू सरकारमा बारम्बार अर्काको बुझ चढेर सरकारमा बस्नु भएको थियो नि, किन कुरा उठाउनुहुन्न उहाँहरूले? बाहिर सकेपछि ठुला कुरा गर्ने, जनतालाई भरमा पार्ने। हिजो जङ्गलमा बसेर उहाँहरूले विभिन्न ध्वंस गरेको उहाँहरूको कारणले हो नि, होइन? हामी देखेकै छौँ नि ध्वंस गर्ने उहाँहरू।
हो।
अनि फेरि उहाँहरूले चाहिँ के अरे यो गर्नु हुँदैन, उठाउनु पर्छ, बिस्तारै उठाउनु पर्छ, उहाँहरूलाई समय दिने हो। त्यहाँ त मजदुरहरूले पनि आफ्नो बालबच्चा पाल्न पाउनुपर्छ। सबै एकैचोटि बन्द गर्दाखेरि के स्थिति आउँछ? त्यसको जिम्मेवारी को त? मिडिया बोल्ने जिम्मेवारी हुन्छन् कि?
भनेको भनेको अहिलेको बाधक चाहिँ माओवादी नै हो।
माओवादी हो, कुलमान घिसिङ हुन्, यस्ता व्यक्तिहरूले नेपाली जनताले चिनेका छन्। माओवादी कुलमान घिसिङले विद्युत उत्पादन गरेर बाँडेको हो र?
अनि कुलमानमाथि अख्तियार लगाएर भ्रष्टाचारको छानबिन गर्नुपर्छ भन्ने विषय चाहिँ कति जायज छ? तपाईँलाई के लाग्छ?
सही हो, कुलमानलाई पनि छानबिन गर्नुपर्छ। पहिला नेपाली जनताले बुझ्ने भने प्रचण्डलाई अब जेल हाल्नुपर्छ, किनभने नेपाली जनताको के अरे सामु आएर 5000 मैले मारेको भन्ने व्यक्ति चाहिँ ठाउँमा पनि हिँड्न पाइन्छ? त्यो जनताको कुरा उठाउनु नउठाउने, यो सही तरिकाले जनताको कुरा उठाउनुपर्छ।
हो।
विद्युत पैसा उठाउनुपर्छ, बिस्तारै उठाउनुपर्छ, एकैचोटि ठ्याक्कै काटेर त्यहाँको जनतालाई मार्न पाइँदैन। मेरो विचारमा त्यो हो, उठाउनुपर्छ, बिस्तारै उठाउनुपर्छ।
अरू पनि केही छ कि तपाईँको भनाइ?
हजुर,
अरू पनि केही छ कि विचार तपाईँको?
मेरो भनाइ उठाउनुपर्छ, नेपाली जनताले विद्युत बाल्नुपर्छ, बाल्न पाउनुपर्छ। विद्युत अब कसैलाई पनि छुट दिने र कसैलाई छुट नदिने त्यो गर्नु हुँदैन। एक रूपता ल्याउनुपर्छ, चाहे कल कारखाना होस्, चाहे उद्योग होस्, चाहे घरमा होस्, चाहे गरिब होस्, एउटै रूपमा ल्याएर नेपाली जनतालाई एकदम अहिलेको समयमा तपाईँहरूले काम गर्ने मौका आएको छ। नेपाली जनता मन जित्नुहोस् र भोलि चाहे माओवादी हुन्, चाहे अरू हुन्, चाहे टुक्रा टुक्री हुन्, चाहे रवि हुन्, यिनीहरू भनेको यी फरे हुन्, अहिले वर्षाको भेल हो क्या। तर तपाईँहरू खम्बा हो, नेपाली काङ्ग्रेस एमाले भनेको खम्बा हो, नेपाली जनताको मन जित्ने तपाईँले नै हो। यो देशमा लडाइँ गरेर या यो प्रजातन्त्र फ्याल्ने, राणाहरूलाई फ्याल्ने, जेल ढोर्ने गरेर आएको तपाईँले नै हो। अब जनता काम गर्नुपर्छ, हिजोको होइन। नेपाली जनता सचेत हुनुपर्छ, सचेत भएका छन्, राम्रो काम गर्नुहोस्। तपाईँहरू कति जति फलाकेर पनि तपाईँले केही गर्न सक्नुहुन्न, नेपाली जनताले तपाईँलाई मूल्याङ्कन गर्नेछन्, काम चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद, नमस्कार हजुर, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, अहिले मूलत विद्युत बक्यौताका विषयमा जनताका पनि आफ्नै मतहरू सार्वजनिक भइरहेका छन्। हामीले त्यो जस्ताको तस्तै तपाईँसम्म पुर्याइरहेका छौँ, किनकि उहाँहरूको भनाइ जस्तो आउँछ त्यस्तै भनाइ एउटा आम जनताले पनि राष्ट्रिय विषयहरूमा चाहिँ बोल्न पाउनुपर्छ र त्यो विषय जनताहरूसम्म पुग्नुपर्छ र सम्बन्धित निकायसम्म पुग्नुपर्छ भनेर न्युज एन्ड भ्युजलाई हामीले सुरुवात गरेका थियौँ। खास गरी विद्युत बक्यौताका विषयमा यसअघि 3-4वटा छानबिन समितिले छानबिन गरेका छन्, आयोग बनेका छन्। पछिल्लो समय लाल आयोग बनेको थियो, त्यसले 72देखि 75 र 75देखि यता जुन खालको अवधि छ त्यो पहिलो खण्ड र तेस्रो खण्डको विद्युत बक्यौता नउठाउनु पर्ने र बीचको मात्रै विद्युत बक्यौता उठाउनु पर्ने भनेर चाहिँ एक हिसाबको प्रतिवेदन सार्वजनिक गरेको थियो। त्योभन्दा अगाडि मिनेन्द्र रिजालको नेतृत्वमा पनि सार्वजनिक लेखा समितिले समिति बनाएको थियो। त्यहाँनिर विद्युत प्राधिकरणले उद्योगीले खपत गरेको टिओडी मिटर लगायतको विवरण पेश गरेर सबै खालको 2072 यताकै विद्युत बक्यौता उठाउनु पर्ने भन्ने खालको प्रतिवेदन पेश गरेको थियो। त्योभन्दा अगाडि भक्तबहादुर पुनको नेतृत्वमा समिति बनेका थिए। त्यो समिति दुई पटकमा त्यसले चाहिँ अध्ययन गरेको छ। पहिलो प्रतिवेदन बुझाएर फेरि पछि पनि अर्को अध्ययन गरी दोस्रो प्रतिवेदन पनि उसले बुझाएको थियो। त्यहाँनिर विद्युत प्राधिकरणले उद्योगीहरूबाट बक्यौता रकम उठाउनुपर्छ र त्यसका लागि केही प्रक्रियाहरू पुर्याएर गर्नुपर्ने भन्ने खालको समेत गरेको थियो। ऊर्जा सचिवको नेतृत्वमा समेत एउटा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिले समेत यो विद्युत नियमन आयोग मार्फत टुङ्ग्याउनु पर्ने भन्ने हिसाबले सुझाव दिएर प्रतिवेदन बुझाएको थियो। पटक पटक छानबिन समितिहरू बनाएका छन्, आयोगहरू बनाएका छन्, तर ती कसैले पनि एक मुष्ट एउटा लयको या त एक धारणा बनाएर प्रतिवेदन बुझाएका छैनन्। फरक फरक खालका स्वार्थहरू त्यहाँनिर पनि देखिन्छन्। त्यसले गर्दा पनि यो खालका विद्युत बक्यौताको समस्या अहिले यस्तो बनेको छ र यो राष्ट्रिय रूपमै एक हिसाबले अहिले समस्याको विषय बन्दैछ र यसमै राजनैतिक नेतृत्वहरू जुन खालको तछाड मछाड गर्दैछन् यो नै अहिलेका लागि समस्या बनेको छ र देशले झनै 22-23 अर्बभन्दा बढी रकम चाहिँ यति बेला गुमाउनु पर्ने खालको अवस्था बन्दैछ। यो कुनै पनि हालतमा राज्यका लागि नोक्सानी हुनु हुँदैन। जसरी पनि विद्युत बक्यौता उठाएरै छोड्नुपर्छ। त्यसका लागि राजनैतिक दलका आफ्नै स्वार्थ भए पनि प्राधिकरणको नेतृत्वले एउटा संयमता अपनाएर अगाडि बढ्दा नै त्यो बक्यौता उठ्न सक्छ भन्ने विषय नै आजको न्युज एन्ड भ्युजको सार हो। आजका लागि न्युज एन्ड भ्युज यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।